हेलो एन्ड नमस्ते गाइज, होइन फेरि आइसकेको छु म नयाँ भिडियो लिएर। अनि आज चाहिँ फेरि हामी घुम्नलाई भनेर बाहिर जाँदैछौँ। सो केटाहरू रेडी हुँदैछौँ, अब हामी निस्किन्छौँ होइन। अब निस्केर चाहिँ नि अब सिधै अब गाडीमा भेट्छौँ। अनि गाडीमा सट्ट चढेर गाडीबाट लगभग 1 घन्टाको ट्राभल गर्नुपर्छ भन्ने सुनेको छु। अनि त्यही हो, अरू त ल अब हामी निस्क्यौँ होइन। ल यहाँ सन्तोष भाइ छ हाम्रो आजको के भन्छ नजाने मान्छे अरे, सहीको भइदिएर भने किन नजाने भन्दाखेरि होइन त्यस्तै अरे होइन। अब हामी निस्क्यौँ, निस्केर अब सिधै गाडीमा भेटौँ यो पारा। सो गाइज फाइनल्ली हामी गाडीमा पनि चढियो। सो अब गाडीको यात्रा लगभग हाम्रो 1 घन्टाको हुन्छ होला। अनि अब बाटोमा त के देखाउनु होइन, बाटोमा अब कोही सुतिन्छ, कोही के गरिन्छ। अब अलिक धेरैजना भएको भए हाम्रो चाहिँ दुईवटा गाडी छ। सो त्यही भएर अनि दुईवटा गाडीमा अर्को अगाडि गइसकेको छ होइन दाइ?
अगाडि गइसक्यो।
एक दुईवटा शब्द तपाईँले पनि बोलिदिनु।
अब साथीभाइ हामी तारकेश्वर सिंहको परिवार
तारकेश्वर हजुर हजुर हजुर, सिंहको परिवार,
आज छुट्टीको दिन,
परिवार भएछ अरे, परिवार हजुर,
परिवार परिवार सिंहको परिवार होइन, तारकेश्वरको फेरि
सिंहको हजुर। अब हजुर अब हामी जाँदैछौँ। त्यसपछि सुवेश केही भन्नु छ? केही छ भने भन्नु। ललित दाइ केही छ?
भन्नु धेरै थियो अनि अगाडि बढ्यो।
ल ठिक छ दाइ, अब हुन्छ। ल अब हामीसँग धेरै समय बाँकी छ अझै पनि। उता गएर धेरै रङ्गी बिरङ्गी छ अझै पनि देखाउनु पर्ने तपाईँहरूलाई। सो उता पुगेर फेरि जोडिन्छौँ। अहिले गाडीमा चाहिँ सुत्नु पर्ला है।
अब सुत्ने रमाइलो हेर्दै जाने।
ल सुत्ने अब है। ल ल फेरि भेट्छौँ। ल अब लगभग हामी आइपुग्न लाग्यौँ है
अब त्यो एकजना मान्छेले पास
फरेस्ट सिटी हाम्रो आजको गन्तव्य। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। अनि हामी छिर्नु पनि चाहिँ खै यता पछाडि हो कि यता कताबाट हो कि, सबैजना आइपुगेका छौँ है। हेलो गर्नु नि त यसरी सबैजनाले।
हेलो हाई, हेलो हाई, के छ? ठिक छ?
ठिकै छ होला अब हेर्ने मान्छेहरूलाई। त्यसपछि गएर
यहाँ पहिला
सल्लाह गरौँ अब कहाँबाट छिर्ने भनेर है।
छिर्ने यही हो भने
छिर्ने यता हो कि कता हो?
माथि हो अझै।
एकचोटि यहाँ सेक्युरिटी गार्डले सोध्यो भने त अलि केही सल्लाह पाउँथ्यौँ कि। अब भित्र छिर्दिउँ हामी।
अब
ल ल
यताबाट जानु पर्यो।
भाइले लाउरे ब्याग बोक्नु भएको छ होइन?
एकदम नयाँ ठाउँमा
दामी दामी छ। ल बरु क्यामेरा चाहिँ तेर्साउनु पाउँछै पाउँदैन बरु।
पाउँछ, किन नपाउनु?
कुनै कुनै ठाउँमा त फेरि तपाईँको फेरि होइन दामी छ। ल
पहिला त बस्ने ठाउँ थियो, यो लिङ्क पनि देखाएको थिइनँ मैले।
यो चाहिँ यो ठाउँको डिजाइन होइन, यो चाहिँ स्याम्पल।
हाम्रो त नेपालको रहेछ।
यस्तो स्याम्पल बनाएर चाहिँ नि इन्जिनियरहरूले पुरै यो समुद्र हो, पुरै पानी जहाजहरू छ यहीँ। ल आइपुग्यो हामी चाहिँ। यो पुरै स्याम्पल भनौँ न, यो ठाउँको स्याम्पल।
स्याम्पल।
ल ठिक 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 ठिक। यो त म्युजियम जस्तै टाइपको भयो नि है लगभग। ल अब फोटो सेसन हान्नु पऱ्यो, एकछिन फोटो हान्नु पऱ्यो। त्यसपछि हामी फेरि जोडिन्छौँ। के छ एक दुई शब्द बोलिदिनु तपाईँको पनि।
अब आज चाहिँ हामी यता के अरे फरेस्ट सिटी,
फरेस्ट सिटी अनि हजुर
आएको छौँ। वीरेन्द्रको भ्लगमा म पनि अब सहभागी हुन पाउँदा धेरै खुसी लाग्यो।
हजुर हजुर।
अब यस्तै छ मलेसियाको वातावरण।
ठिक छ ठिक छ।
फेरि गरिरहेछौँ।
झोला बोकेर
8-9 जना ग्याङ छौँ। म चाहिँ फुटबल खेल्न आएको खास।
अब फुटबल भित्र खेल्न पाउँछ त्यहाँ, फुटबल सुटबल पनि छ भित्र होइन।
फुटबल खेल्दै गरौँ।
ठिकै छ। यो फरेस्ट सिटी भनेपछि तपाईँको फरेस्ट जस्तै टाइपको भनौँ न, जङ्गलै।
इन्ट्री प्लेस
यो भर्खर इन्ट्री प्लेस हो।
यति छ यो हेर्नु।
अब एकछिन फोटो सेसन गर्छौँ अनि फेरि जोडिन्छौँ है त। ल सर अब तलतिर भिजिट हानौँ होइन। सो रमाइलो भइरहेछ, घुम्नु चाहिँ पर्छ हामी। यो त छिर्ने र निस्किने एउटै हो। ठिकै छ। भूत आउँछ र यहाँतिर? दिउँसो त आउँदैन होला। ठिकै छ। अब यहाँ कति सानो कचुवा त यहाँ हिँड्दैन कि यो कचुवा? ल स्विमिङ चाहिँ त्यता छ। स्विमिङ खेल्नलाई सायद टिकट काट्नुपर्ने कता हो। ल तर यहाँ धेरै गहिरो छैन रहेछ, के मजा है? कम्मरसम्म आइपुग्ने रहेछ, के मजा खै। ठुलोको चाहिँ कता छ त?
राम्रो
मजाले राम्रो छ घुम्नलाई, ठिक्क छ। अब बिदाको सदुपयोग पनि हुन्छ नि त यस्तो ठाउँतिर आएपछि। अनि ठिकै छ। अब स्विमिङ उतातिर छ, रमाइलो। अरे यहाँ त खाली रहेछ त। ठिकै छ। खै मेमीहरू कता जानुभयो? अगाडि धेरै अगाडि पुग्नुभयो कि हो?
त्यही आउँछ फेरि।
मलाई त्यति साह्रो स्विमिङ त गर्न मन छैन आज।
हँ?
उतातिर समुद्र रहेछ, कताबाट जाने हामी? हामी यताबाटै जाउँ। तर सबैजना एकैचोटि हिँड्नु पनि
यहाँबाट
त्यही भनेर हामी पनि लिएर आएर आउँ भन्ने कुरा भएको थियो हिजोसम्म त। यो कति फिट हो यो? यो मेन्टेनेन्स भइरहेछ भन्छ, फोहोर रहेछ यो त।
नेक्स्ट टाइम हामी नि यसरी आउनेछौँ।
नेक्स्ट टाइम आउनेछौँ। अब नेक्स्ट टाइम अब जे होस् प्लानिङ चाहिँ पहिल्यैबाट थियो, रुमबाटै यताउता गर्ने भन्ने।
अफसोस भएन,
अफसोस भएन। ल ठिकै छ। अब छुट्टी त कम त कमै हो, एक दिन छुट्टीमा म्यानेज गर्न गाह्रै हुन्छ। खोइ मेमीहरू अगाडि जानुभएछ जो।
उहाँहरू उतातिर।
ठिकै छ। मेमीले यसरी फोटोसोटो हाल्नुभएको यतैतिर जस्तो लाग्यो मलाई, प्रोफाइल राख्नु भएको थियो नि। यसरी ट्याक्क म्याट्रेसहरू ल्याएर मजाले बस्न मिल्ने रहेछ यहाँतिर। समुद्र नै हो नि होइन यो?
समुद्र हो।
ठिकै छ। तर वारिपारि देख्ने रहेछ। ठिकै छ। अब कता जान्छ अब? खै अब हामी कता?
हाई गाइजहरू यतातिर यसो।
यतातिर।
हेलो हेलो गाइज,
ल थाक्नुभयो के हो तपाईँ? थाक्नुभयो के हो? ओहो, यता मासतिर के छ अवस्था? कता हामी अब हामी हिँडेको हिँडै होला नि त आज त।
अनि कोरो टिभी।
ओहो,
समुद्रको छेउमा हावा खाँदै।
तर यो समुद्रको छेउमा झन् तातो हावा आउने रहेछ है। मनोरञ्जन त लिउँ भनेको मैले झन् चिसो चिज खाँदै होइन। ल अब हामी अलिकति स्पेसल होइन, अलिकति स्पेसल ठाउँ आइपुगेका छौँ। फोटो खिच्नको लागि चाहिँ यहाँ ट्याक्क तपाईँको कस्तो मुखमा तपाईँको भन्ने झुन्ड टेन्सनमा यहाँ यो रुखतिर पनि बसेर फोटो खिच्न सकिन्छ। त्यसपछि नमोबुद्ध पनि यस्तै ठाउँ छ होइन एउटा, नमोबुद्ध भने जस्तै यहाँ एउटा स्पेसल यस्तो भर्याङबाट चढेर आकाश पुग्छ यहाँबाट चाहिँ।
चन्द्रमा।
के कामिसक्यो हो र? काम्नु त भएको छैन नि।
कामै छैन नि।
चार पाँचजना चढ्यो भने त यो भर्याङ भाँच्छ कि हो? भाँच्न भाँच्दैन।
ल पालै पालो जाने होला फोटो खिच्न।
Make video and make TikTok and make photo, please.
Anything.
म चाहिँ सोलो मोसनमा भिडियो हानिदिन्छु है।
भात छ भनेर टेन्सन भन्छ है।
नमसे खालेको मोमेन्ट हो माया।
लङ्बा। पारी चाहिँ सिङ्गापुर।
गाई।
टुप्पोसम्म जान डर लाग्छ र? अहिले त्यहाँबाट उल्टी जिम्नास्टिक हानिदिन्छ फेरि अहिले प्रेम दाइले। ए हुन्छ, घाँटी त फेरि बनाउने नि, आनन्दमा लगेर बनाउने।
ढुङ्गै काठ हो, काठ रहेछ। माथि टुप्पोमा जानु।
यत्तिकै सामान म माथिबाट सर आउँछु म त।
ब्लेड छ।
औँलाले छेक्यो कि?
छैन। अलि खुट्टा कामेर माथि दुइटै खुट्टा राख्न सकेन।
ओ my God, आँखा चाहिँ खाने रहेछ घामले।
म जाने के छाप जानु लाग्यो।
ल मलाई भिडियो फोटो।
फाइनल्ली होइन, भर्याङ पनि चढियो, पुग्यो। अब योभन्दा त के चाहियो होइन? गर्मी भयो है लास्टै। गर्मी त के गर्मी यार, यो जम्मा 30-32 त होला। अब 30-32 पनि के, नेपालमै 40 पुगिसकेको छ, रेकर्ड तोडिसकेको छ।
गर्मी छ।
यो भिडियो मार्फत अरू कसैलाई सम्झिन चाहनुहुन्छ तपाईँ?
यो भिडियो मार्फत अब चाहिँ के भन्न चाहन्छु भने सबैजना जति पनि यो मलेसियाको जोहोर बाह्रुमा एरिया भएको साथीहरू यहाँ यो फरेन सिटी चाहिँ सिङ्गापुरको बोर्डरमा घुम्न आउनु होला।
हजुर। हजुर।
ठाउँ एकदम राम्रो छ, जस्ट टाइम पास गर्न सकिन्छ।
हजुर।
सबैजना एकचोटि आएर भिजिट गरिदिनु होला। धन्यवाद।
धन्यवाद। ल बुद्ध के छ?
एकदम मलाई नि जस्तै एउटा same same to same Copy paste.
तपाईँको नि जस्तो जस्तै हो, copy copy paste. ल ठिक छ, ल तर ठिकै छ। तर आउने बेला चाहिँ तपाईँको फेरि आउने बेला चाहिँ टक्क प्लानिङमा टक्क केही चिज पकाएर अथवा ट्याक्क होममेड जे पकाएर ल्याए पनि ट्याक्क यहाँ बसेर खाने ठाउँ चाहिँ छ।
तपाईँको
बाह्र ल सक्यो भने त फोटो सेसन, फोटो सक्यो। बगैँचामा आएको छौँ हामी फुलहरू हेर्नलाई होइन, फुलहरू माथि माथि भमराले छोई के सम्झेर
फुल सोचेर
फुल सम्झेर
तिमीलाई फुल सम्झेर। अब हाम्रो गन्तव्य कता भयो? आमा, खोइ थाहा नै होइन कि। उता स्विमिङ फेरि उता पनि रहेछ, उता अगाडि पनि स्विमिङ रहेछ,
त्यहाँ माथि जानु पाउँछ क्या?
तर बन्द होला है। पसलहरू पनि कहीँ देखिनँ। यहाँनिर त भूतहरू आउँछ भन्छ है फेरि, च्याप्प समातेर फेरि। ल साथीहरू, अब हामी चाहिँ अब खाजा खान जान लागेको छौँ होइन। कति लिनुभयो त है? हामीले के लियौँ, कति लियौँ?
चिकन नुडल 12 पिस, क्रिस्पी चिकन 9 पिस।
हजुर हजुर, त्यति है,
त्यसपछि हामीसँग चिसो छँदैछ।
त्यतिले हामीलाई इनफ हुन्छ है। म्यारी बोन्ड होइन, म्यारी बोन्ड। तर मलाई यसको चाहिँ मैले उता नेपालमा त्यति सुनेको थिएन। यो नेपालमा त त्यो सिधै बर्गर हाउस र केएफसी।
कुर्सीमा बसेर खाने कि यता खाने?
ल
जङ्गलतिर।
जङ्गलतिर, my God, Red Bull. ल गाइज, अब हामी चाहिँ होइन खाँदैछौँ, के के खाँदैछौँ। के छ त उताको स्थिति?
यो मैले मेरी ब्राउन खाँदैछु। यहाँ चाहिँ केही पनि मिसाएको छैन मैले है।
केही पनि मिसाएको छैन, प्योर।
कोका पेप्सी पानी हो।
प्रेम दाइ के छ यार, तपाईँ त के हो लत्र
मेरो प्योर पोखेर एकदम तिनमा छु भन्न नमिल्ला।
सेट।
यहाँ
ल हामी चाहिँ आज मासु खाने हो, मासु खाँदै केएफसी भनौँ न होइन।
बर्गर, मैले बर्गर खाएँ त।
पारा सुपेश के छ, बिस्तारै खानु,
मलाई त लाग्यो त।
तातो छ धेरै।
तातै छ।
लास्ट पिरो पनि लाग्यो मलाई, के हो मेरो मुख पिरो भयो के हो गाइज?
सासु आमा मासु आमा।
यस्तो मोमेन्ट अलि थोरै मात्रामा आउँछ लाइफमा।
यो के हो नाति?
त्यो हाम्रो ठ्याक्कै
मेरी ब्राउन।
यो के हो?
त्यो बम।
यो के अरे बर्गर।
बिरेनुन।
ठिक छ गाइस,
मजा आ गया। मलाई पिज्जा भन्दा मलाई पनि बर्गर मजा आयो।
खुल्ला वातावरणमा बसेर खाइयो, अब खाइन्छ अनि एकछिन रेस्ट गरिन्छ, त्यसपछि गइन्छ।
बर्गर ओमनमा मैले खुब खान्थेँ।
सो
सो फाइनली गाइज हाम्रो खानपिन भयो, निस्क्यौँ।
हामी खानपिन भएर निस्क्यौँ, अब घुम्न लागि हिँडिरहेको, अब
अनि
केएफसी केएफसी प्लस के खायो हामीले
हेर्दै जाउँ। यो अब के भन्छ यो ठाउँलाई,
हामी फरेस्ट सिटी
नाति?
फरेन कि फरेस्ट सिटी, जस्ट जङ्गल चाहिँ एउटा बजार छ, घुम्न आएको कुरो
फरेस्ट सिटी एकदम एकदम
हामीले के खायो? केएफसी
नेपाली भन्दाखेरि। त्यही भएर हामी चाहिँ अब बाँकी घुम्नुपर्ने बाँकी ठाउँमा घुम्न गइरहेको छौँ।
अझै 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 अनि
ब्लगर स्टार्ट हुँदैछ, पुनः फेरि पनि आउँदैछ, हामी हेर्दै जानु होला, हेर्दै रहनुहोस्, हेर्दै रहनु दर्शक।
हजुर हजुर हेर्दै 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 गरिरहनु भएको दर्शकलाई यसो केही यो ठाउँको लागि केही एउटा तपाईँको हिसाबबाट सजेस्ट।
अब यसो मलेसियामा आएर हुन त जो पनि पैसा कमाउन आयो, तैपनि कमाइ पनि यसो कुनै बेला टाइम मिलायो भने मिलेर समय मिलाएर यसो घुम्नुपर्छ भन्ने एउटामा त्यो जोरबारकोमा एउटा फरेन सिटी पनि एउटा घुम्नुपर्ने रहेछ ठाउँ होइन, घुम्नु पऱ्यो, राम्रो रहेछ भनेर मैले आज अलिक फिल गरेँ।
हजुर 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 एउटा हजुर हजुर सिङ्गापुरको बोर्डर,
सिङ्गापुर बोर्डर पनि हो, सिङ्गापुर देख्न पाइन्छ यहाँबाट पुरै आनन्दले, समुद्र छ होइन।
समुद्र पनि एकदम एउटा।
अब हामी नेपालीले त समुद्र देख्नु कुरो सबभन्दा ठुलो कुरो नै हो।
हजुर
अब त्यही भएर घुम्नै पर्ने ठाउँ हो, घुम्नु भयो, राम्रो लाग्यो, खुसी लाग्यो। अब बाँकी छ, पछि फेरि पनि आउनेछ, यो हेर्दै रहनु होला। र यो हाम्रो च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट पनि छोडिदिइराख्नु है त यस विषयमा है।
एकदम यस विषयमा ल धन्यवाद है।
Thank you.
अनि अरू कसैलाई केही भन्नु छ यसो आज मेरो भ्लगमा? सुवेश आँखा देख्नु भएको छ तपाईँले?
छैन,
चस्मा लाउनु भएको छ है? मैले पनि चस्मा लगाएको छु कि फेरि आँखा अलिक कालो कालो देखिरहेको छ, मधुरो मधुरो, त्यही भएर तपाईँको अलिकति मुख किन छोप्नु भएको?
त्यही भएर लसो फ्याफुल्ला सबैजनालाई। यो मेरो नातिको ब्लगमा मैले मुख छोप्ने कारण चाहिँ यस्तो हो क्या, अब किनभने अब यसो यो किनभने यो हावा अलि कस्तो कस्तो भइरहेछ, अनि त्यही कारण चाहिँ मैले चाहिँ पुरै बन्द गरेको हो होइन।
हजुर हजुर
आज चाहिँ हामी ठ्याक्क सिङ्गापुरको बोर्डर ठ्याक्क फरेस्ट सिटीमा चाहिँ घुम्न आयो होइन।
हजुर हजुर
एकचोटि चाहिँ सबैजनालाई घुम्न आउनु होला, ठाउँ एकदम राम्रो छ, दामी छ।
हेर्नुहोस् यही हो ठाउँ। ल हस्, मिमीलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
ल बुद्धै तपाईँले एक दुईवटा शब्द राखिदिनुहोस्।
मैले चाहिँ के राख्ने भने न्याङ तारकेश्वर
हजुर
यहाँ सबै सैतान मात्रै बस्छ
टिम
तारकेश्वर टिम,
भन्छन् यो ठाउँमा।
चाहिँ नुवाकोट तारकेश्वर टिमलाई चाहिँ तामाङ गोलामा आम तामाङ गोलामा है।
नुवाकोट तारकेश्वर टिम, तामाङगलमा आम
अब मलेसिया युसिम इन्जोय रमाइलो तर उति हेर्छ सिङ्गापुर दो बा
हजुर हजुर के
के उति सिङ्गापुर दो सिङ्गापुर मलेसिया यो चाहिँ समुद्र डेथ मलेसिया डेथ सिङ्गापुर होइन।
हजुर
अनि यसरी चाहिँ इन्जोय लभरी न्याङमा 8 जना परिवार
हजुर परिवार
न्याङमा गोदप्नो अनि गोर्स्याङ लार्केप जन्द्रे छाकगाङ टिम अब जोस युवा अब रोमा चाहिँ चुरी रमाइलो सिङ्गुर युला हुजिनो वर्ष 1.5 वर्षरी छुट्टी याङसिम फ्री युला।
हजुर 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 हजुर
त्यही भएर चुर लागि यहाँ त एकदम हेप्पी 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 एकदम खुसी भयो।
ह्याप्पी
हाले भन्दा अर्को तिन अरे लासो फ्याबुला।
हजुर। ल ल लसो लसो फ्याफुल्ला, लसो फ्याफुल्ला। मेन यो फरेस्ट सिटीको चाहिँ मेन बिल्डिङै हो, तपाईँको देख्न सक्नुहुन्छ सबै बाहिर पुरै एउटा डिजाइनिङ चाहिँ नि पुरै घाँसै घाँसको छ।
घाँस पलाएको छ त यार।
सो सबजना यहाँ फोटो सेसनमै छ, मेमे यता हुनुहुन्छ, यता दाईहरू हुनुहुन्छ है।
कालो हो नि।
ठिक छ होइन, सबजना छौँ हामी, रमाइलो गरिरहेछौँ। त्यस्तो फेरि मलाई चाहिँ फेरि यस्तो होइन भनौँ न, कन्ट्रोभर्सीमा आए, कन्ट्रोभर्सीमा कोही आएको अनि त्यस्तो मान्छेहरूको बारेमा बोल्न त्यति मन लाग्दैन, किनभने अरूलाई गिराएर आफू माथि चढ्नु छैन। जे छ जे होस्, हामी एउटा हिसाबमा तपाईँको चाहिँ नि हामी एउटा त्यो याद चाहिँ यो ठाउँमा खोजेर हेर्न सकिन्छ कि पछि केही गरी हेर्नु पऱ्यो भने हामी यो ठाउँमा गएको छ भनेर कुनै कसैको मोबाइल होला, कसैको केही होला, तर एउटा हिसाबले हामी यो भिडियोमा चाहिँ युट्युबमा हेर्न सकिन्छौँ।
भाइरल भन्नु छैन, सिङ्गापुर देख्ने गरी एउटा सम्झना।
यो जतिजनाले हेर्नु भएको छ सब्सक्राइब गर्नु होला पछि पछिको लागि, पछि पछिको भिडियोको लागि।
सब्सक्राइब लाइक कमेन्ट काम हो।
त्यही भएर। सो अब हामी चाहिँ अब निस्किने कुरा भयो। हामी चाहिँ अब कता सिधै रुमतिरै हो,
अब सिधै रुमतिरै।
अब सिधै अब रुमतिरै निस्किनु पर्ने कुरा भयो। लगभग फाइनल अब हामी जहाँबाट छिरेका थियौँ त्यतै छौँ।
त्यही निस्क्यो।
अब यता गेट भयो, यता गेट भएपछि ट्याक्क यताबाट बाहिर निस्किने कुरा भयो।
पिसाब लाग्यो क्या
जुन स्याम्पल थियो पहिला सुरु छिर्ने बेला त्यही स्याम्पलमा आइपुग्यौँ। सो त्यही हो, ठाउँ रमाइलो रहेछ जे होस्, इन्ट्रेस्टिङ।
आउने बेला
सो गाइज अब हामी चाहिँ गाडीको वेटिङमा हो, हामीलाई ग्र्याब गरेको हो।
0.40।
कति हो ग्र्याब नम्बर कति हो?
नम्बर यही हो,
ए हो
10 हुनुहुन्छ यही।
10 हुनुहुन्छ, यही हो हाम्रो गाडी। सो
ब्लग बनाउन अगाडि बस्छ।
म अगाडि बसेँ होइन। हेलो। सो अब गाडी चढियो, अब त्यसपछि अब हामी सिधै प्यारागन सपिङ, अलिअलि सपिङ गर्नु नै प्यारागन होइन र,
त्यसले त छोड्यो। बाङ्गो बिल्डिङ हो बाङ्गो बिल्डिङ
प्यारागन गइयो जाने हो हामी अब। अनि त्यसपछि अब बाटो यही हो, बाटो यही हो, बिस्तारै जाने हो।
अगाडितिर पनि देखाऊ।
अब लगभग हामी टाइम कति भयो अहिले?
3:35।
3:35 भनेपछि लगभग हामी 4 बजे
5 बजी 5 बजी आधा घन्टा 1 घन्टा
कहाँ लाग्छ एक घन्टा?
लाग्यो तपाईँको 30 मिनट, 30 मिनट
लाग्छ। ए 26 आधा घन्टा
भनेपछि हामी अब छिटै पुगिन्छौँ। हामी लगभगै निस्क्यौँ,
लगभग निस्क्यो भने निस्किसक्यो।
अब फरेन सिटीबाट बाहिर भएको छैन अझै। अब एक्कासी रुम जाने भनेको होइन, ट्याक्क बिचमा मार्केटमा अब खानपिन ट्याक्क खानेकुराहरू लानु लागेको। सो गाइज केटाहरू यो होइन अस्ति मेमेलाई जस्तो लाउनु कुन ब्रान्डको? ब्रान्डेड।
म त पैसा
सो फाइनली गाइज हामी रुम आइपुग्यो होइन। हामी चाहिँ सपिङ गरेर यताउता गरेर सबै यत्रो सामान लिएर ट्याक्क रुममा पकाउने सामानहरू लिएर लास्टमा हाम्रो भ्लग इन्डिङ यही हुन्छ। So bye bye.